आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। मेरो नाम रहेको छ कैलाश राई। आज चाहिँ म तपाईँहरूलाई चाहिँ लामो समयपछि चाहिँ हाम्रो आदरणीय समाजसेवी मिना सिंगकज्यू आउनुभएको छ मिडियामा र उहाँले चाहिँ हाम्रो वडा अध्यक्ष 4को जुन उहाँको जुन पार्टीले चाहिँ कारवाही गर्यो भन्ने खालको न्युजहरूमा आएको छ र त्यो सम्बन्धी चाहिँ के भन्नुहुन्छ भनेर चाहिँ आज हामी उहाँलाई सोध्न गइरहेको छौँ। ल सुनौँ है त के भन्नुहुन्छ।
छ रे अरे भनेको जस्तो कुरा हामी सुन्छौँ होइन, त्यो कहाँसम्म हो त्यो उहाँहरूको पाटोको कुरा रह्यो होइन। हिजो श्रमदानमा रुवाबासी नै चल्यो होइन, मेयरज्यू रुनुभयो अनि वडा अध्यक्षज्यू, त्यसपछि सबै श्रमदाताहरू रोएको देखियो होइन। यसलाई कसरी लिनुहुन्छ ठ्याक्कै?
मलाई त त्यो दृश्यहरू हेर्दाखेरि अब युट्युबमा हेरेँ होइन, वडा अध्यक्ष रोइराख्नु भएको थियो, अरू के अरे मेयर साहब रोइराख्नु भएको थियो, अनि सबै श्रमदानमा जानुभएको सबै रोइराख्नु भएको थियो। त्यो हेर्दाखेरि चाहिँ अब श्रमदाताहरू त रोइहाल्नुहुन्छ प्रतिनिधि रोएपछि होइन, अगाडि
घरको बाउ आमै चाहिँ नै तपाईँको रुँदैछ भनेदेखि।
फेरि दुवैजना प्रतिनिधि हो होइन, अनि उहाँहरू रोएको देखेपछि चाहिँ मलाई भित्रबाट एकदम नमिठो भएर दुखेर आयो। त्यो चाहिँ किन भन्दाखेरि आफ्नै राज्यमा आफ्नै देशमा होइन सरकारमा पुग्दाखेरि पनि यति धेरै चाहिँ दमन रहेछ उहाँहरूलाई होइन भन्ने त्यो चाहिँ के अरे चाहिँ गर्ने व्यक्तिलाई सम्झेर जसले चाहिँ उहाँहरूलाई यति धेरै चाहिँ के अरे पीडित बनाइरहेको छ होइन, अन्याय गरिरहेको छ जनप्रतिनिधिलाई नै भनिसकेपछि चाहिँ त्यो शासन गर्ने शासकप्रति चाहिँ घृणा जागेर आयो होइन। एकदमै I hate भन्छ नि, मलाई त एकदमै घृणा, मनभित्रबाट घृणा जागेर आयो होइन। र त्यस्तो पनि हुन्छ, आफ्ना चाहिँ आफूले चुनेर ल्याएको जनप्रतिनिधिहरूलाई चाहिँ त्यति धेरै चाहिँ के अरे दमन गर्ने, शोषण गर्ने भन्ने खालको भएर चाहिँ बिचरा हामी भन्ने लाग्यो कि हाम्रै राज्यमा हामी पीडित छौँ, म चाहिँ सरकार परिवर्तन गर्छु, नियम परिवर्तन गर्छु होइन, यी सबै कुराहरू चाहिँ नराम्रा कुराहरू चेन्ज गर्छु, विकृति विसङ्गति भ्रष्टाचारहरू यी सबै कुराहरूलाई चाहिँ म अन्त्य गर्छु भनेर आउनुभएको नि त मेयरहरूको साम्पाङ। त्यो आँसु त्यसै झरेको होइन के, त्यो धेरै यो के भन्ने चिलेको चिलेकै घोचेको घोचेकै गर्नै नदिने होइन, ती कुराहरू सबै सुने। त्यो भइसकेपछि चाहिँ एकदम उहाँहरूको त्यो निरीहपन देख्दाखेरि चाहिँ जो माथिल्लो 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 भन्नुहुन्छ नि, को हुन्छ नि त माथिल्लो, माथिबाट माथिबाट भन्नुहुन्छ होइन, ती माथिबाट हुनेहरूप्रति चाहिँ घृणा जागेर आयो मलाई चाहिँ, त्यति मात्रै रिस उठिरहेको।
त्यो भिडियो देखिसकेपछि तपाईँ पनि कता कता मनमा हुन्छ नि, मन रोयो होला सायद।
मलाई चाहिँ त्यही, मलाई चाहिँ माया चाहिँ कसरी लाग्यो भने आफ्नै ठाउँमा होइन, आफ्नै राष्ट्रमा यसरी चाहिँ पीडित भएर यति धेरै शोषित भएर बस्नुपर्ने जनप्रतिनिधिले, त्यही पनि जनता भए पनि अभन्ने होइन, सामान्य जनता भए पनि अभन्ने, त्यत्तिको चाहिँ पोजिसनमा पुगेका हर्क साम्पाङ जस्तो मान्छेहरूले, अनि वडाध्यक्ष उहाँ पनि एकदम पावरफुल, उहाँ जस्तो मान्छेहरू त्यहाँ चाहिँ पब्लिकको अगाडि चाहिँ त्यो एकदमै गाह्रो भएर रोएको नि त, आँसु त त्यसै झर्दैन के, विशेष गरी छोरा मान्छेको झर्दैन, झऱ्यो भने देखाउँदैन होइन।
हजुर।
त्यो भएर चाहिँ त्यो जसले उहाँहरूलाई चाहिँ त्यसरी बनाइरहेको छ नि माथिबाट, त्यो माथि हुनेहरूप्रति चाहिँ नराम्रो लाग्यो होइन, घृणै जाग्यो, मलाई घिन लाग्यो मलाई चाहिँ साँच्चै भन्यो भने।
त्यो पिँजडामा राखिएको एउटा सुगा जस्तो हो कि हिजोको त्यो हेर्दाखेरि होइन, उहाँहरूको भनाइ सुन्दाखेरि चाहिँ पिँजडामा राखिएको सुगा जस्तो होइन?
सुगा जस्तो, अनि उहाँहरू चाहिँ एकदमै पीडित पिँजडामा थुनिएको जस्तो, जे गर भन्यो त्यही गर्नुपर्ने त्यस्तो हुन्छ र। चुनिसकेपछि त मलाई त कुनै पनि क्षेत्रमा केही कुरामा मलाई चाहिँ एसोसिएट गराए होइन, चुने भनेदेखि चाहिँ मेरो पनि कुरा लाग्नुपर्छ, म त मान्दिनँ होइन, म चाहिँ मान्दिनँ, बरु बस्दिनँ। त्यो पोजिसनमा म पुगेँ भने चाहिँ म चाहिँ मान्दिनँ सबै कुरा चाहिँ होइन। हामीलाई पनि त राइट के रङ के भन्ने थाहा हुन्छ नि त होइन।
हजुर हजुर
त्यो कुरा नदिकन नबोल त चुप लाग, बरु चाहिँ म पैसा यति पैसा दिन्छु त चुप लाग भनिदिने, सबै आफ्नो खुसी गरिदिने होइन।
हजुर
त्यो भएको रहेछ भन्ने कुराहरू त छर्लङ्ग भयो नि। हो यस्तो कुराहरू गर्दा चाहिँ धेरै चाहिँ नराम्रो लागेर आयो र एक भित्रभित्र मलाई त त्यो च्यालेन्ज पनि आयो क्या मलाई चाहिँ, तिमीहरू जसले यसो गरिरहेछस् नि, अब यो कुराहरूलाई चाहिँ हामीले चिर्नै पर्छ, चिर्नै पर्छ होइन, यसको लागि चाहिँ म पनि तयार छु भन्ने भयो।
हजुर
र मैले तुरुन्तै एउटा स्ट्याटस पनि लेखेँ, उहाँहरू रोइरहेको भिडियोहरू सेयर गरेर यति धेरै अन्याय सहेर भयो बस्नु पर्दैन भन्ने भयो क्या मलाई।
हजुर।
दुईजनै धुरु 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 रोइ, अनि यति धेरै अन्याय सहेर त्यो ठाउँमा भो बस्नु पर्दैन होइन, निस्क
त्यो भनेपछि कतिपय मान्छेले चाहिँ त्यो उहाँहरू रोएको देख्दाखेरि चाहिँ फन्डा हो यो होइन, नाटक हो जस्तो पनि कतिले भने क्या तपाईँको,
हैट, के को फन्डा हुन्छ छैन, जे पनि फन्डा भनिदिन्छ उहाँ। त्यो कसरी फन्डा, के को फन्डा हुन्छ?
त्यो होइन, उसो भए होइन उहाँहरूप्रति।
हामी खासमा हामी यहाँ जो यति यति छौँ नि, त्यो खासमा कोही पनि त्यस्तो फन्डा गरेर गर्ने खालको छैनौँ। हामी एकदमै चाहिँ वास्तविक व्यावहारिक काम गर्ने होइन, देखाउनु भनेपछि त्यो फन्डा हुँदैन कि। हामीलाई पनि यो प्रहरीको केस फन्डा होला भनेर भनिरहेको थिएँ, मलाई त्यो अनलाइनमा देखिसकेपछि म त अनलाइनमा त आउँछु नि, किन आउँदिनँ भन्दाखेरि धेरैवटा चाहिँ अभियान के अरे डोनर्सहरू मसँग जोडिएको हुनुहुन्छ। अहिले पनि मेरो चाहिँ अकाउन्टमा लाखौँ आइरहेछ सहयोग होइन।
स्ट्याटसमा नि भन्नुभएको छ तपाईँले त।
भने नि अब दाताहरूलाई पिर पर्छ नि त, अब यसरी प्रहरी केस परिरहेछ, कता जाने हो कि उसको चाहिँ अकाउन्टमा डिपोजिट भइसक्यो, त्यो सहयोग के अरे बेवारिसे हुने हो कि बेगर निकाल्न पनि पाइन्न, अर्कोलाई दिए पनि भन्ने धेरै कुराहरू हुन्छ भनेर मैले त्यो अपडेट गराउनु थियो। मलाई कसैसँग प्रभाव भएन, जसले चाहिँ मिना सिंहलाई विश्वास गरेर चाहिँ यो धरान बनाउने अभियानमा सहयोग पठाउँदै हुनुहुन्छ उहाँहरूलाई मात्रै सम्झिराखेर म उहाँहरूसँग अपडेटमा आइरहेँ होइन। त्यसको लागि पनि म त आउँथ्यो, त्यसको लागि चाहिँ मलाई डर पनि भएन। डर त खासै कोहीसँग पनि भएन, तर एउटा नियम अनुसार चाहिँ प्रहरीहरूको सम्मानको लागि होइन, र यो माहौल नबिग्रोस् भन्नको लागि चाहिँ माहौललाई चाहिँ शान्त बनाउनको लागि चाहिँ म बसेको हो होइन। त्यसैले अब त्यस्तो हामीलाई त्यो फन्डा मचाउने यताउता त्यस्ता हुँदैन होइन।
अब पिजडामा भएको पन्छीलाई चाहिँ खुल्ला आकाशमा उडाउँदाखेरि कति आनन्द आउँछ होला होइन, त्यो आनन्द उहाँसँग आएको छ छैन उहाँले अनुभूत गर्ने कुरा हो होइन। तर अहिले के पनि भन्दैछन् भनेदेखि तपाईँ हामी सारा जनता छौँ होइन, तपाईँ नहिचकिचाउनुहोस् होइन, नडराउनुहोस्, पछि खुट्टा नकमाउनु होला होइन भनेर पनि कतिले भनिराखेका छन् होइन। कतिले भन्छन् तपाईँ चाहिँ हर्क साम्पाङसँग जोडिनु भयो, हर्क साम्पाङले हल पायो पनि भनेर भन्छन् होइन। लाग्छ तपाईँलाई त्यस्तो?
मलाई त यस्तो लाग्छ एकदमै
हिजो त हर्क साम्पाङ एक्लै हुनुहुन्थ्यो नि त होइन, नम्बरमा होइन।
उहाँ एक्लै हुनुहुन्थ्यो, हामी एकजना थोरैले केही पनि गर्न सकिँदैन होइन। अर्को साम्पाङले त धरान बनाउने नै हो, आखिरी अर्को धरान बनाउने मान्छे नै जोडिने हो नि त त्यहाँ होइन। मेरो अर्को साम्पाङले घर उहाँको घर बनाउने भएको भए चाहिँ जोडिँदा समस्या हुँदैन थियो, तर यो धरान र चाहिँ धरानको विकास समग्र नेपालकै विकास हो होइन। त्यो सघाउन कोही एकजना व्यक्ति तयार भएर चाहिँ मन खोलेर आँट खोलेर हिम्मत कसेर आउँदै हुनुहुन्छ भने त त्यो त एकदमै स्वागतयोग्य छ।
त्यही त, अहिलेसम्म खुलेर मेयर हर्क साम्पाङलाई खुलेर हुन्छ नि जनप्रतिनिधि कोही आएको देखिएको थिएन नि होइन, होइन
डराउनुहुन्छ, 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 एकदमै डराउनुहुन्छ, मलाई थाहा छ होइन। वडा अध्यक्षज्यूहरूको कतिलाई भित्रभित्र उहाँ
चाहेर पनि त्यो आउन नसकिरहेको अवस्था भन्ने कतिपय हामी सुन्छौँ होइन।
सक्नुहुन्न, उहाँहरू आउनुहुन्न पार्टीको दबाबले। त्यही माथिल्लो भन्छ नि, माथिबाट अस्ति मलाई पनि माथिबाटै पक्रिनु भनेर आदेश आएको अरे होइन। त्यो माथि चाहिँ हेर्न पाए के छ भन्ने हुन्छ कि, माथि यस्तो रिस उठ्यो मलाई, त्यो माथिबाट आयो, के चाहिँ आउँछ माथिबाट? यहाँ मर्ने गरी चाहिँ हड्डी गोठेर काम गर्ने हामी होइन, बिहानदेखिको रातिसम्म एक रुपियाँ त्यो यसो चिया पानी अलिअलि खाइन्छ होला त्यही आएकोहरूमा, त्यहाँदेखि सबै हामी आफ्नै घरको खर्चले हिँडिरहेको मान्छेलाई माथिको आदेश लाद्ने होइन, रिस उठ्दैन भन्छ, ज्यान फाल्छ नि यस्तो कुरामा त, विद्रोहै त्यसरी गर्ने। त्यो स्ट्याटस म लेख्ने थिइनँ, तँ जतिको मान्छेले लेखिस्, तँ जतिको मान्छेले लेखिस्, म चाहिँ को नलेख्नु, मलाई चाहिँ दिल दुख्दैन, मन दुख्दैन, धेरै मलाई राम्रो बनाएर फुर्काएर त्यस्तो नभन्नु भने मैले कतिजना अध्यक्षहरूसँग चाहिँ मेरो भेट पनि भएको थियो होइन। बिच बिचमा म निस्किन्थेँ पनि, म यता उति निस्किन्थेँ, उहाँहरू चाहिँ अफ गरेर निस्किन्थेँ, के डर मेरो, मैले यति मिहिनेत गरेको ठाउँमा मलाई त्यही भूमिले जोगाइहाल्छ नि होइन।
4 नम्बर वडाका वडाध्यक्षज्यूसँग तपाईँको भेट त भएको छैन होला, मोबाइलमा संवाद हुन्छ, फोनमा संवाद हुन्छ, त्यस्तो के भन्नुहुन्छ उहाँले, तपाईँले के भन्नुभयो?
सम्भव भइसक्नु भएको छ। उहाँसँग त मेरो एकदम राम्रो, किनभने ढुङ्गे कला पार्कले हामी त्योसँग चाहिँ हामी जोडिएका छौँ होइन। अनि उहाँ त एकदमै खुलेर बोल्न सक्ने मान्छे, उहाँ एकदमै राम्रो प्रतिनिधि हुन सुहाउने, उहाँ त्यस्तो भएका कुरा गर्नलाई खुट्टा कमाउनु हुने। उहाँ र मेरो अघि बिहान पनि सम्पर्क भएको थियो। अनि त्यसो भन्दाखेरि मलाई त जे गर्ने गर्छन् दिदी, गरे गर्छन्, कारवाही गरे नै गर्छन्, मैले राम्रो काम गर्ने हो होइन।
कारबाहीको कार्यान्वयन त भइसकेको रहेन रहेछ होइन,
भएको छैन, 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 त्यो चाहिँ प्रक्रिया अगाडि बढेको चाहिँ हो होइन।
परेको
तर अब त्यति छिटै
कतिले चाहिँ कारबाही गरिसक्यो भन्ने बुझेका रहेछन् होइन।
होइन, छैन, छैन। त्यो चाहिँ अब जनताले चाहिँ आफ्नो मतको अधिकार दिएर चाहिँ त्यो ठाउँमा 5 वर्ष होइन, 5 वर्षको लागि पठाएको छ भने त्यो चाहिँ उहाँहरूले कारवाही गरिहाल्नु पनि त्यो जनताको विरुद्धको चाहिँ हो।
होइन, जनताको विपरीत इच्छा विपरीत काम गर्दैछन् भन्ने हो। त्यो कारबाही जसले गर्नुहुन्छ नि त्यो चाहिँ जनताको अपमान हो त्यो चाहिँ होइन।
हजुर वडा अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ यहाँदेखि
त्यसैले कारबाही वडा अध्यक्षलाई अब म त के भन्छु भनेदेखि उहाँले अब अहिले उहाँ एकदमै राम्रो हुनुहुन्छ क्या, एकदमै ट्यालेन्ट होइन, अलराउन्डर राम्रो, उहाँ बोल्न पनि सक्नुहुन्छ, एकदम तार्किक शैली छ बोल्ने शैली पनि, काम पनि त्यत्तिकै गर्नुहुन्छ, चप्पल लाएर काम गरिराख्ने हुनुहुन्छ, घरको सामपाङ जत्तिकै काम गर्नुहुन्छ, त्यत्तिको नभए पनि त्यत्तिकै काम गर्न सक्ने मान्छे अनि एकदम राम्रो भएकोले गर्दाखेरि तपाईँले तपाईँको क्षमतालाई मिसयुज नगर्नुहोस् होइन।
हौसलासहित? हजुर त्यही त।
तपाईँको त्यो क्षमतालाई कसैले बन्धक बनाएर नराखुन् होइन। तपाईँको स्किललाई बाहिर ल्याउनु भयो भने हामीले यतिको काम गर्न सक्ने मान्छेले आफ्नो क्षमतालाई बाहिर ल्याएर चाहिँ हाम्रो स्किल खेर नगइकन काम गरायौँ भनेदेखि हामीलाई कुनै त्यो उहरू केही चाहिँदैन। त्यो क्षमतालाई चाहिँ तपाईँले बाहिर अझै मजाले सदुपयोग गर्नुभयो भने अझै धेरै चाहिँ धेरैभन्दा धेरै राम्रो काम गर्न सक्छौँ होइन, सकिन्छ। त्यसैले तपाईँले चाहिँ वरि नभइकन मलाई कारवाही गर्ला कि मलाई पार्टीले निकाल्ला कि नभनिकन तपाईँले त त्यहाँ आफ्नो क्षमता त गर्नै पाउनु भएन रहेछ नि त होइन, प्रयोग गर्नै पाउनु भएको छैन। त्यहाँबाट निकाल्नु भयो भने त तपाईँले आफ्नो क्षमता चाहिँ मजाले चाहिँ यहाँ
हजुर
गर्न पाउनुहुन्छ होइन।
हजुर
कहाँ के गर्ने अब जस्तो हुन्छ नि त, भिजन हुन्छ नि त होइन, मजाले सदुपयोग गर्न सक्नुहुन्छ। आफ्नो क्षमतालाई खेर नफाल्नुहोस्, त्यो अरूको भनाइमा नभएका कुराहरूमा चाहिँ नभएको नभएको कुराहरूमा जे कुरामा पनि हाम्रो चाहिँ पार्टीको चाहिँ मुनिकाहरू चाहिँ के हुन्छ भने जे भने यस सर यस यस होइन। अनि उहाँहरू टक्क विकास गर्ने, के हो विकास भन्दाखेरि चाहिँ धरानबाट काठमाडौँ फाइल बोकेर जानुहुन्छ नि होइन, मलाई विकासको लागि यति बजेट ल्याउँछु उति बजेट ल्याउँछु, बजेट नदिए पनि विकास त्यति फाइल बोकेर जानुभयो उहाँ होइन, बजेट आउने हो कि नआउने हो अब त्यसलाई विकास गर्नुहुन्छ। हामी त जति जे हुन्छ अहिले पैसा आउँछ अहिले लगानी गरेर त्यो श्रम संस्कृति पार्क हेरौँ त, अहिले त्यहाँ महिनामा 8-10 लाख आउँछ, अनि त्यो फाइल बोकेर जानुलाई उहाँ विकास भन्नुहुन्छ होइन, पैसा बजेट आउने हो कि आउने होइन। हामी त दाताहरूबाट दिएकैले अहिले धरान नगरको राज्यको कोषमा सबैभन्दा बढी स्रोत दिने त्यही छ भनेदेखि त निरन्तर रूपमा त्यो सहयोगी दाताहरूको हात खाली पनि हुँदैन, उहाँहरूले आफ्नै ठाउँ बनाउनलाई लगानी गर्नुभएको के। हामी मन र शरीरले काम गर्छौँ, उहाँहरू के अरे धन र के अरे मनले काम गर्नुहुन्छ, हामी चाहिँ शरीर पनि लगाउँछौँ होइन। यो कम्बिनेसन मिलेको छ यति राम्रो। अहिले चाहिँ जनताले पनि बुझ्नु भएकोले गर्दाखेरि वडा नम्बर 4 का अध्यक्षलाई पनि एकदमै सपोर्ट भएको छ। ढोके कला पार्कमा हामी नै कति ठाउँमा समन्वय गरेका छौँ सहयोगको लागि, यति राम्रो पार्क बन्दैछ त्यो होइन। तपाईँले त्यस्ता कुराहरू चाहिँ उहाँहरूले भनेको जे पनि मान्नुभयो भनेपछि त्यो चाहिँ गर्न सक्नुहुन्न। तपाईँले तपाईँको क्षमता खुम्चाउनु पर्ने हुन्छ। तपाईँ मजाले चरा जस्तै पखेटा खोलेर चरा जस्तै मजाले उड्नुहोस्, आकाशमा उड्नुहोस् म जस्तै भनेर त्यो बेला
खुल्ला आकाश।
रमाइलो।
हो तपाईँ खुल्ला आकाशमा हो त, न कसैको रोक छ न तोक छ होइन।
त्यसरी मलाई त धेरै त्यो दबाब, धेरै नभएको नभएको कुरामा दबाब दियो भने त गर्दिनँ सघाउँदिनँ भनिदिन्छु। त्यो अप्सनै अप्सन हुन्छ मसँग होइन, यो न यो गर्छु छ। हामी त्यो धेरै पनि गर्दैनौँ, नभन्ने कुराहरू भन्दैनौँ, नगर्ने कुराहरू गर्दैनौँ, गर्ने कुराहरूमा पनि धेरै कसैले ए मेरो टिमको मैले भनेको सबै मान्नुपर्छ भन्ने कुरा चाहिँ मानिँदैन होइन। त्यस्तोमा तपाईँहरू पनि तपाईँको पार्टीले जे भन्छ त्यो चाहिँ नमान्नुहोस्, भएको कुरा मात्रै मान्नुहोस्, आउनुहोस् भन्छु म चाहिँ। स्वागत।
Thank you so much, धेरै धेरै धन्यवाद समय आएर संवाद।
ल, thank you so much. अहिले चाहिँ हाम्रो समाजसेवी आदरणीय मिना दिदी हुनुहुन्थ्यो। धेरै समयपछि चाहिँ फेरि उहाँ चाहिँ मिडियामा आउनुभएको छ। उहाँलाई एकदमै स्वागत छ, welcome भन्न चाहन्छु।